ल, हामीले हिजो चाहिँ शिक्षाका केही अर्थका केही परिभाषाहरू अथवा अवधारणाका कुराहरूलाई जोडेका थियौँ भने आज हामी शिक्षाका परिभाषालाई अगाडि बढाउनेछौँ। शिक्षाका परिभाषा है त, शिक्षाको परिभाषा, शिक्षाको परिभाषासँग सम्बन्धित रहेर विभिन्न शिक्षाविदहरूले भनेका परिभाषाहरूलाई आजको क्लासमा कसरी परीक्षामा आउँछ। अब हामीलाई विषयगतमा एक दुईटा सम्झे भयो होइन, विषयगतको लागि चाहिँ एउटा दुईटा परिभाषा हामीले सम्झे भयो, तर विषयगत वस्तुगतको लागि चाहिँ हामीले सबै परिभाषा भोग्ने होइन, केही केही पोइन्टहरूलाई हामीले लिङ्क गर्ने, केही शब्द मुख्य शब्दहरूलाई चाहिँ लिङ्क गर्दै अगाडि बढ्नुपर्छ। सबैलाई लेखेर सबैलाई घोकेर हामीले त्यो चाहिँ सम्भव हुँदैन है त। त्यसैले म तपाईँहरूलाई शिक्षाको परिभाषा अब एक दुईटा परिभाषा पूर्ण रूपमा लेख्छु होइन, र अरू परिभाषाहरूको केही की पोइन्टहरू बनाएर तपाईँलाई सम्झाउने कोसिस गर्नेछु। आज हामी शिक्षाको परिचयको केही कुराहरू अर्थको रूपमा हामीले हिजो हेरिसकेका छौँ है। केही बाँकी छ र? केही बाँकी छ शिक्षाको अर्थमा? केही बाँकी छ कि छैन? एउटा बाँकी छ जस्तो लाग्यो, वास्तविक अर्थ भन्ने, वास्तविक अर्थ भन्ने एउटा बाँकी छ जस्तो लाग्यो साथीहरू, हो। यो वास्तविक अर्थलाई तपाईँले के सम्झिनुहोस् भने परिपूर्णता, ठिक छ, पूर्णता, सर्वाङ्गीण, सर्वाङ्गीण, यो सर्वाङ्गीण होइन, यो सर्वाङ्गीण तपाईँको वास्तविक अर्थ अन्तर्गत पनि पर्दछ र तपाईँको यो सर्वाङ्गीण चाहिँ कुनमा पर्छ त यो भन्नुहोस् त? सर्वाङ्गीण अर्को कुन पक्षमा हामीले लेखेका थियौँ? वास्तविक अर्थ अथवा व्यापक अर्थमा पनि पर्छ है। कहिलेकाहीँ तपाईँलाई व्यापक अर्थ नदिएर वास्तविक अर्थ दिएको अवस्थामा त्यो सर्वाङ्गीण होइन, सर्वाङ्गीण विकास गराउने, सम्पूर्णताको विकास गराउने, परिपूर्णता, पूर्णता, पूर्ण विकास गर्ने यस्ता शब्द आयो भने वास्तविक अर्थ हो भनेर चाहिँ बुझ्नु होला। अब केही कुराहरूलाई त वास्तविक भनेर वास्तविक जीवनसँग भनेर आइरहेको हुन्छ, वास्तविक विषयवस्तुहरूलाई जोड्ने भनेर के अरे प्रश्नले भनिरहेको हुन्छ होइन। त्यो वास्तविक भनिसक्यो भने त अरूलाई हेर्ने कुरै भएन, तर वास्तविक नभएर नभनेर कहिलेकाहीँ परिपूर्णता, पूर्णता, सर्वाङ्गीण विकास भन्ने कुराहरू चाहिँ जोडिरहेको हुन्छ शिक्षाको परिभाषामा। हो, यस्तो शब्दहरू आएको खण्डमा यो वास्तविक अर्थ हो है भनेर चाहिँ बुझ्न सहज हुन्छ है। ल, म अब आजको स्पेसल्ली हामी जानेछौँ शिक्षाका परिभाषा अन्तर्गत साथीहरू, शिक्षाका परिभाषामा है। अब परिभाषा मैले तपाईँलाई एक दुईटा परिभाषा लेखाउँछु, एकदमै सजिलो, एकदमै सजिलो एक दुईटा परिभाषा। ल, एउटा परिभाषा लेखौँ। पृथ्वीमा हेर्नुहोस् त, पृथ्वीमा के त, पृथ्वीमा ज्ञानभन्दा शुद्ध चिज अरू केही छैन भनेर पनि भनेका छन्। हेर्नुहोस् है, पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू चिज केही छैन, केही छैन है। चिज भन्छ अथवा वस्तु भन्छ है, यसलाई चिजको ठाउँमा वस्तु भनेर पनि लेखिदियो। पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू कुनै पनि छैन रे है, शुद्ध अरू कुनै पनि चिज छैन अथवा शुद्ध वस्तु अरू केही छैन भनेको मतलब पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू वस्तु केही छैन अथवा कुनै पनि छैन अथवा अरू चिज केही छैन भनेर चाहिँ भनिरहेको छ है। अब यो तपाईँलाई अब यो कुन परिभाषा हो, कसको परिभाषा हो, कहाँ उल्लेखित छ भनेर विविध तरिकाले सोध्न सक्छ। अब यहाँनिर हामीले सर्टकटमा पोइन्टमा बुझ्नु पर्यो होइन, ज्ञान शुद्ध भनेर। अब शुद्ध भन्ने है, यहाँनिर एक दुईटा परिभाषा तपाईँलाई मैले लेखाइदिन्छु, यो पूर्ण रूपमा तपाईँले आफै नै सम्झिहाल्ने भयो होइन। विषयगतको लागि काम लाग्ने, विषयगतको लागि एक दुईटा परिभाषा घोक्ने, सबै घोकेर काम छैन है। जस्तै यदि हामीलाई यसरी दियो, अब यो सबै घोकेर त काम छैन नि हामीलाई होइन, वस्तुगतको लागि यो सबै घोकेर त काम छैन, वस्तुगतको लागि सबै परिभाषा लेख्ने त होइन। केही मुख्य पोइन्टहरू, मुख्य बुँदाहरू चाहिँ हामीले घोक्ने हो। जस्तै यहाँनिर ज्ञानभन्दा शुद्धहरू भने यो शुद्ध है, मौलिक पनि कहिलेकाहीँ सोध्छ यहाँनिर, मौलिक भनेर, मौलिक अथवा शुद्ध भनेर है। अब तपाईँले यहाँनिर सोध्नु पर्यो यसरी, शुद्ध भागवत गीता भनेर यसरी लेख्ने। अब घोक्ने भनेको शुद्ध चिज भन्ने, सिद्ध वस्तु अथवा भागवत गीता भनेर यसरी हामीले सम्झिनु पर्यो है। अब भागवत गीता हैन त्यति शुद्ध हैन, शुद्ध कुरा हो नि त भगवानको गीता है, भागवत गीता हो, त्यसमा त के हुन्छ त शुद्ध कुरा हुन्छ भनेर सम्झिनु पर्यो है। शुद्ध आउने बित्तिकै भागवत गीता भनेर सम्झिने है। अब तपाईँले यो पुरै घोकेर होइन कि यसरी शब्दार्थ जस्तो बनाउने अनि पढ्ने, ठिक छ। म त्यही तरिकाले तपाईँलाई नोट गराइदिन्छु कि महत्त्वपूर्ण कुराहरूलाई चाहिँ है, महत्त्वपूर्ण परिभाषालाई त्यही अनुसारले लेखाउने छु है। ल अर्को अब महत्त्वपूर्ण पोइन्टमा जाउँ, यसमा पोइन्टमा है, पोइन्टमा जस्तै पहिलो दोस्रो पोइन्टमा हामी लेखौँ जोन लक, जोन लकको बारेमा है। जोन लक, जोन लक, जोन लकलाई हामीलाई के के पोइन्टहरू छन्। जोन लक भनेको चाहिँ गोडमेल भनेको छ, हेर्नुहोस् गोडमेल, गोडमेल है, गोडमेल भन्ने शब्द आयो खण्डमा, परिभाषामा गोडमेल भन्ने शब्द आयो खण्डमा यो जोन लक हो भनेर सम्झिनु पर्यो है। के भनेको अवस्थामा त गोडमेल भनेको अवस्थामा यो त जोन लक हो भनेर सम्झिनु पर्यो, ठिक छ। अर्को छ जीवन शिक्षा हो, जीवन नै शिक्षा हो भनेर होइन, जीवन शिक्षा हो, शिक्षा नै जीवन हो भन्ने पनि छ। जीवन शिक्षा भनेको खण्डमा, जीवन शिक्षा भनेको खण्डमा यो पनि के हो त जोन लक नै हो। शिक्षा जीवन हो, जीवन शिक्षा हो है। यो कसको हो त जोन लकले भनेका हुन्। गोडमेल भनेर आएको हुन्छ होइन, बोट बिरुवालाई जसरी गोडमेल गर्नुपर्छ त्यसरी नै होइन सिकारुलाई गोडमेल गर्नुपर्छ भन्ने कुरालाई शिक्षाको परिभाषा जोडेको छ। हो यो गोडमेल भन्ने शब्द आयो भने जोन लक। अब यहाँनिर सर्टकटमा साथीहरू जोन लक हेर्नुहोस् है, जोन लक, जोन लक, लक भनेको चाहिँ गोडमेल, मेल लक भनेर यसो सम्झाउने है, यसो लिङ्क गर्ने हो। अनि जीवन शिक्षा हो, शिक्षा नै जीवन हो। अब कुनै पनि वस्तुको अब गोडमेल गर्यो भने त हुर्किन्छ होइन, त्यसैले जीवन उसको राम्रो बन्छ। त्यसैले चाहिँ के सम्झिनु पर्यो भने गोडमेल गरे जीवन राम्रो हुन्छ हो, गोडमेल गरे राम्रो जीवन हुन्छ भनेर सम्झिने। अब त्यो राम्रो जीवन अथवा गोडमेल गर्ने भनेको त के हो त शिक्षा हो। गोडमेल गर्ने भनेको के हो त शिक्षा। यो कसले भनेका त जोन लकले भनेको है, जोन लकले भनेको। अर्को पोइन्टमा लेख्नुहोस्, जस्तै जोन डिबीले के भने त, केही की पोइन्ट है साथीहरू, जोन डिबे, जोन डिबे, जोन डिबे है, जोन डिबीले के भने हेर्नुहोस्, जीवन शिक्षा हो, शिक्षा नै जीवन हो भन्ने चाहिँ, शिक्षा जीवन, जीवन शिक्षा, शिक्षा जीवन भन्ने चाहिँ जोन लकले भने। तर जोन डिबीले के भने यहाँनिर हेर्नु, जोन डिबीले के भने भने शिक्षा नै जीवन, जीवन नै शिक्षा भनेर भनेका छन्। हेर्नुहोस् अब यसको चाहिँ शिक्षा नै जीवन भनेर अगाडि आएको छ। यसले चाहिँ जीवन शिक्षा भनेर भन्यो, यसले शिक्षा नै जीवन भनेर यसरी आयो खण्डमा यो जोन डिबे भयो, जोन डिबे। अनि जोन डिबीले अर्को के छ भने सामाजिक विकास पनि गराउने भनेको छ साथीहरू, सामाजिक विकास भनेर है, के हो त सामाजिक विकास गर्ने भन्ने पनि छ। जोन डेभीले शिक्षा नै जीवन हो अनि सामाजिक विकास भन्ने यी पोइन्टहरूलाई पनि तपाईँहरूले सम्झिनु होला, ठिक छ। यी परिभाषाहरू त तपाईँलाई पिडिएफबाट नै एकदमै सरल देखाउँदा चाहिँ एकदमै बेस्ट हुन्छ होला साथीहरू है। के छ, मैले यसलाई पिडिएफमा नै तपाईँलाई बुझाउँछु है साथीहरू, पिडिएफबाट नै तपाईँलाई सर यो बुझाउँछु। यसमा चाहिँ हल्का प्रब्लम भयो होइन, किनभने स्पष्ट परिभाषा नै बुझ्दाखेरि सजिलो हुन्छ। एकैछिन वेट गर्नुहोस्। ल एकैछिन वेट गर्नु होला है साथीहरू। जस्तै स्क्रिन सेयर देखिरहेको छ, स्क्रिन सेयर भइरहेको छ कि छैन साथीहरू भन्नुहोस् त ल। स्क्रिन सेयर भइरहेको छ?
ल ल, अब स्क्रिन सेयर भइरहेको छ भने यहाँनिर यो पोइन्टहरू के हेर्नु होला, सबै इम्पोर्टेन्ट छैनन् यसमा होइन। परिभाषा पनि सबै घोकिराखेर त अब कति छन् कति छन् शिक्षाका परिभाषा सबै घोक्ने होइन, केही महत्त्वपूर्ण परिभाषा घोक्ने होइन। यसको परिभाषा यो हो भनिसकेपछि अर्को परिभाषा त यो होला भन्ने हामी क्लियर भइहाल्छौँ है। जस्तै यहाँनिर हेर्नुहोस् तपाईँहरूले, जस्तै जोन लकले के भने त भन्दाखेरि हेर्नुहोस् त, जोन लकले के गरे त गोडमेल र जीवन शिक्षा है। यहाँनिर सम्झेमा गोजी भनेर सम्झिँदा पनि हुन्छ, गोजी, जोन लकको गोजी भनेर सम्झिने। यसलाई के सम्झिने त? जोनको गोजी भनेर सम्झिने है। जोनको गोजी, गोजीको लक लगाएको छ भनेर पनि सम्झिँदा हुन्छ है। आफ्नो आफ्नो तरिकाले सम्झिने हो यो। जोन भन्ने एकजना साथी छ, उसकोले के गर्यो त गोजी भनेको जीवन शिक्षा भन्ने, पहिला जीवन शिक्षा भनेर आयो खण्डमा यो जोन लक नै हो है। अनि गोडमेल भनेर आयो खण्डमा यो के हो त? जोन लक नै हो। गोजी शिक्षा, गोजी गोजी भनेर सम्झिने है त। गोजी कसको हो त? जोन लकको भनेर सम्झिनुहोस्, ठिक छ। अब यो शिक्षा नै जीवन हो भनेर खण्डमा यसरी आएको खण्डमा हेर्नुहोस् त, शिक्षा नै जीवन भनेर आएको खण्डमा यो चाहिँ जोन डिबेको हेर्नुहोस्। अनि सामाजिक विकास भनेर है त। अनि रुसो, अब यहाँनिर रुसोको सम्झिन एकदमै सजिलो छ। शिक्षामा रुसोले के भन्यो भने शिक्षा भनेको बानीहरूको निर्माण हो भनेर भनेको छ होइन। अब शिक्षा भनेको बानीहरूको निर्माण, अब कसरी भन्यो भने यसलाई कसरी सम्झिने त है? रुसो भन्ने बित्तिकै हामीले मुसो भनेर सम्झिने, रुसो मुसो है, रुसो मुसो भनेर सम्झिने। अब यो मुसो भनेको चाहिँ कोसँग सम्बन्धित छ? रुसो मुसो कुनसँग सम्बन्धित छ? मुसो भनेको त बिएफ स्किनर सम्बन्धी हो होइन, एउटा थ्योरीमा छ, सिद्धान्त हो। त्यो सिद्धान्तमा मुसाको के गरेको हो त? बानी निर्माण गरेको हो नि होइन, बानी निर्माण हो। त्यसैले रुसो भनेको रुसो मुसो, मुसोको बानी निर्माण भनेर सम्झिने है, मुसोको बानी निर्माण भनेर सम्झिने, रुसो मुसो, मुसोको बानी निर्माण भनेर सम्झिने, ठिक छ। अनि यो फ्रोबेलले के भन्यो भने शिक्षा भनेको त आन्तरिक गुणहरूलाई बाहिर ल्याउने हो भन्ने कुरा चाहिँ भनेको छ हेर्नुहोस् फ्रोबेलले है। अब यहाँनिर तपाईँले फ्रोबेल भनेर कसरी सम्झिनु पर्यो भने यहाँनिर एक्ज्याक्टली तपाईँले हेर्नुहोस् है, फोर बेल भनेको चारौँ घन्टी। विद्यालयमा सामान्यतया हाम्रो चौथो घन्टीमा के हुन्छ, चौथो घन्टीपछि चाहिँ के हुन्छ त इन्टरभल हुन्छ होइन। त्यति बेला के हुन्छन्, भित्रका सबै विद्यार्थीहरू बाहिर चौरमा आउँछन् हो। त्यो भनेको चाहिँ के हो त, फोर बेल भनेको चाहिँ चौथो घन्टीपछि बाहिर ल्याउने हो। त्यसैले चाहिँ यहाँनिर के हो त, बेल घन्टी बस्ने बित्तिकै बाहिर आउँछन् हो। त्यसैले आन्तरिक गुणहरूको बाहिर भन्ने एउटा शब्द आउँछ होइन, आन्तरिक गुणहरूलाई बाहिर ल्याउने भनेको चाहिँ यो कसको रहेछ त, फोर बेलको भनेर सम्झिनु पर्यो, ठिक छ। अनि त्यसै गरी पेस्टोलोजी हेर्नुहोस् है। अब पेस्टोलोजीको परिभाषामा प्रगतिशील विकास भनेर आउँछ, प्रगतिशील विकास भनेर आउँछ है पेस्टोलोजीको परिभाषामा। अब यहाँनिर प भनेको पेस्टोलोजी, प भनेको प्रगति, पेस्टोलोजी प्रगतिशील भनेर यो हल्का हल्का तपाईँको राइमहरू हल्का मिल्छ हेर्नुहोस्, पेस्टोलोजी र के अरे प्रगतिशील भनेर है। यसरी नै हामीले परिभाषा चाहिँ शब्दार्थको जसरी चाहिँ सम्झिने घोक्ने है। अनि यहाँनिर कम्युनियस भन्यो, कमन, कमन के गर्ने त, कम्युनियस भनेको कमन होइन, साझा लिने हो। जस्तै हामी एलसिएम र के अरे म्याथमा गर्छौँ नि होइन, म्याथमा चाहिँ एलसिएम लिन्छौँ नि, कमन लिने होइन। एचसिएम भनेको कमन नै, कमनहरू है, साझा गुणनखण्ड भन्छौँ हो। त्यो भनेको के हो त, कम्युनियस भनेको त सिङ्गो मानिस हो के, सिङ्गो मानिस, सिङ्गो मानिसबाट साझा लिएको भनेर सम्झिने है, सिङ्गो मानिसबाट साझा लिएको, कमन लिएको भनेर सम्झिनु पर्यो। सिङ्गोबाट साझा लिने, कमन लिने भनेर सम्झिने है। उल्टो सुल्टो गरेर हामीले चाहिँ सम्झिनु पर्यो। अब यी कौटिल्य भनेर चाहिँ एकजना अर्थशास्त्री हुन्, यी चाहिँ अर्थशास्त्री हुन्। यिनले चाहिँ के भन्यो भने शिक्षालाई तालिम र राष्ट्रप्रतिको माया भन्ने कुरालाई जोड दिएकी छन् है। कौटिल्यले के गर्यो त, तालिम र राष्ट्रप्रतिको माया। अब कौटिल्य भनेको चाहिँ कोटी कोटी माया भनेर, हाम्रो राष्ट्रप्रति आफ्नो देशप्रति चाहिँ हाम्रो के हुन्छ त, कोटी कोटी माया हुन्छ है, कोटी कोटी माया हुन्छ। राष्ट्रप्रति माया कस्तो त, कोटी कोटी माया है। अनि तालिम भन्ने, तालिम र तालिम नै शिक्षा हो भन्ने कुरालाई पनि जोडेकै छन् र राष्ट्रप्रतिको माया भन्ने पनि छ। कौटिल्यको तालिम लिँदा राष्ट्रप्रति माया जाग्यो भनेर सम्झिँदा पनि भयो। अब यो उपनिषद भनेको चाहिँ स्वतन्त्रता, उपनिवेश भन्ने हुन्छ नि, उपनिवेश। अब उपनिवेश भनेको के हो त, स्वतन्त्र हुनु हो नि त, अरूको अधीनबाट वञ्चित हुनु, बाहिर छुटकारा पाउनु उपनिवेश होइन, त्यसैले नै जोडेर उपनिषद भनेको चाहिँ के त? स्वतन्त्रता भनेर सम्झिनु पर्यो है त। अनि अब भागवत गीता भनेको त शुद्ध चिज, शुद्ध वस्तु, मौलिक वस्तु भनेर चाहिँ तपाईँले सम्झिनु पर्यो। भागवत गीतामा अरू कुरा हुँदैन, या चाहिँ शुद्ध कुरा हुन्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो साथीहरू है त। भागवत गीता कस्तो हुनुपर्छ? शुद्ध हुनुपर्छ भनेर बुझ्नु पर्यो, ठिक छ। अब ऋग्वेद, अहिले म क्वेसन आन्सर गराउँछु है तपाईँहरूलाई, अहिले अन्तिममा क्वेसन आन्सर गराउँछु। जस्तै ऋग्वेद भनेको हेर्नुहोस् है, ऋ भन्ने बित्तिकै निस्वार्थी भनेर रि रि आउँछ हेर्नुहोस्। जहाँ निस्वार्थी आउँछ, जहाँ निस्वार्थी आउँछ त्यहाँ रि भन्ने बित्तिकै रि ऋग्वेद भनेर सम्झिने। जहाँ निस्वार्थी आउँछ त्यहाँ रि आउँछ, ऋग्वेद आउँछ, ठिक छ। जहाँ निस्वार्थी आउँछ त्यहाँ रि ऋग्वेद आउँछ, ठिक छ। अनि अब यहाँ शङ्कराचार्य है, के छ बुझिरहनु भएको छ नि? यहाँनिर हेर्नुहोस् त, शङ्कराचार्य भनेको छ। अब शङ्कराचार्य भनेको त भोला शङ्कर होइन, शङ्कर शङ्कर भन्ने भोला शङ्कर भयो, भोले शङ्कर, शिव शङ्कर होइन। अब शङ्कर भनेका त कस्ता हुन् त? महात्मा हुन् नि है, महात्माको आत्मा अनुभूति लिने हो। आत्मा अनुभूति भन्ने बित्तिकै आत्मा महात्मा भन्ने सम्झिने। महात्मा हो त शङ्कराचार्य हुन्। शङ्कर भनेको भोले शङ्कर होइन, शिव शङ्कर हो, त्यसरी चाहिँ सम्झिने, ठिक छ। यहाँनिर तपाईँको काण्ड भन्ने छ हेर्नुहोस्। काण्ड भनेको सम्पूर्णताको विकास र जीवनको तयारी भन्ने पनि हुन्छ साथीहरू। यहाँनिर जीवनको तयारी भन्ने पनि छ एउटा परिभाषा अर्को, जीवनको तयारी र सम्पूर्णताको विकास भन्ने छ। सम्पूर्णताको है, यो सम्पूर्णताको विकास र जीवनको तयारी भन्ने यो पोइन्ट छ। अब यो काण्ड भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो भने अहिले प्रश्न एन्सर गर्छौँ है। काण्ड भन्ने बित्तिकै के सम्झिनु भन्नु पर्यो भने हामीले कान सम्झिने हो, कान सम्झिनु पर्यो के हो। जीवनको तयारी गर्नुको लागि त हामीले सम्पूर्ण विकास गर्नु पर्यो परेन हो। त्यति बेला हामी के गर्छौँ त? कान समातेर हामीले के गर्छौँ? तयारी गर्छौँ। ओहो यस्तो गर्नुहुन्न है, गल्ती भयो भने सरी सरी भनेर कान समात्छौँ नि। हो, त्यो भनेको तपाईँको जीवनको तयारीको लागि हो होइन। केही गल्ती भयो भने तपाईँ सरी भन्दै कान समात्नुहुन्छ हो। जीवनको तयारी गर्नको लागि कान तात्नुपर्छ अनि मात्र हुन्छ। ए प्रासको तयारी गर्ने भन्यो भने त्यत्तिकै ल ठिकै छ ठिकै छ, साथीको लैलैमा फर्म भरेर मात्र हुँदैन। साथीहरूको लैलैमा लागेर घुम्न पाइन्छ भनेर फर्म भरेर मात्र हुँदैन। कान तातेर होइन, तताएर जीवनको तयारी गर्नु पर्यो। त्यसरी सम्झिने है, जीवनको तयारी, सम्पूर्णताको विकास भन्ने चाहिँ यो काण्डले भनेका हुन्। र अर्को छ विवेकानन्द। ल यहाँनिर अर्को पोइन्ट हेर्नु होला, विवेकानन्द भनेका छन्। हेर्नुहोस् त विवेकानन्द। अब यो विवेकानन्दले पूर्ण हेर्नुहोस् त विवेक हुनु पर्यो नि होइन, सही गलत छुट्याउन सक्ने होइन, एकदमै के छ त विवेक छ त्यो व्यक्तिमा। अब त्यो व्यक्तिमा जसको पूर्णताहरू हुन्छ, सबै पूर्ण भनेको पुरा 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 ज्ञान छ अनि मात्र विवेकानन्द अथवा विवेक हुने हो नि त उसकोमा होइन, सही गलत। अब जसमा अपूर्ण ज्ञान छ त्यसले सही गलत कसरी छुट्याउन सक्छ त? सक्छ? सक्दैन नि त होइन। विवेक भनेको त सही गलत छुट्याउन सक्ने हो। त्यो भनेको चाहिँ के हुनु पर्यो, उसमा त पूर्णताको ज्ञान छ भनेर सम्झिनु पर्यो है। विवेकमा पूर्णताको ज्ञान छ अथवा पूर्णताहरूलाई प्रपुष्टन गराउने हो है। अनि हर्बर्टले के भन्यो त? हर्बर्टले असल नैतिक चरित्र भन्यो, असल नैतिक चरित्र गराउने शिक्षा हो भनेको खण्डमा यो हर्बर्ट भयो। एक दुईवटा तपाईँले यसो सम्झिन सक्नुहुन्छ है। अब लगभग सबै हामीले घोक्ने होइन, अप्सनमा तपाईँले चारवटा अप्सन दियो भने ए यसको त यो, यसको यो हो, यसको यो भने यसको यो होला भनेर हामी चाहिँ गेस गर्न सक्छौँ, गाह्रो हुँदैन। जस्तै हेर्नुहोस् त डम्बिन, हेर्नुहोस् है डम्बिन, डबाट डोको है, डबाट डोको हेर्नुहोस् है, डोको, डोको कस्तो हुन्छ त? कोक्रो जस्तै त हुन्छ नि होइन। त्यसैले कोक्रो चिहान, कोक्रोदेखि चिहानसम्म हुन्छ शिक्षा भनेको चाहिँ, जन्मदेखि मृत्युसम्म अथवा कोक्रोदेखि सुरु भएर चिहानसम्म हो। यो चाहिँ डम्बिलले भनेका हुन्, डम्बिल है, डम्बिल भनेको डोको भनेर सम्झिने, डोको भन्ने कोक्रो भनेर सम्झिनुहोस्, कोक्रो र चिहान भनेर है। अब महात्मा गान्धी भयो हेर्नुहोस्, आत्मा महात्मा भनेको चाहिँ शङ्कराचार्य। अनि महात्मा गान्धीले के भन्यो भने महात्मा गान्धीले त शरीर मन आत्मा पनि भने हेर्नु, शरीर है, शरीर मन आत्मा, उनका शरीरमा एउटा भनौँ न के एउटा सल जस्तो के अरे के जस्तो रे धोती जस्तै एकजना त्यो मात्र थियो होइन। उनको शरीरमा के थिएन त, धेरै कपडाहरू लाउने थिएनन् होइन त्यति बेला। उनको चित्रमा पनि त्यस्तो छ। हो, शरीरमा, शरीर भन्ने बित्तिकै महात्मा सम्झने। अनि उनको मन के थियो त, शुद्ध थियो, आत्मा है। शरीर मन आत्मा भन्ने बित्तिकै चाहिँ महात्मा गान्धी भनेर सम्झिने। आत्मा महात्मा आइहाल्छ होइन। तर आत्मा अनुभूति भनेको खण्डमा शङ्कराचार्य है, शङ्कराचार्य। यिनीहरू चाहिँ के हुन् त, मुख्य शब्दार्थ के अरे परिभाषाका केही शब्दावलीहरू है, शब्दावली हुन्। अब हामीले यी सबै कुराहरू यसरी चाहिँ पढिरहनु परेन क्या साथीहरू। अब हामीलाई दोस्रो पत्रमा सोध्ने भनेको त यसरी नै हो। हेर्नुहोस्, शिक्षाहरू केही होइन, बानीहरूको निर्माण हो यसरी नै सोध्छ। यो परिभाषा कसको, यो कसको परिभाषा हो भन्ने सोध्ने नै हो। तर हामीले अब यसलाई घोकिराख्ने होइन कि है, यसरी घोक्ने होइन। यसलाई चाहिँ तलको जसरी की पोइन्ट बनाएर, जस्तै बानीको निर्माण, रुसो भनेको मुसो, मुसोको बानी निर्माण गर्ने है, त्यसरी सम्झ। पेस्टोलोजी भनेको चाहिँ हेर्नुहोस् त, प्रगतिशील भनेको है। पेस्टोलोजीले के गर्यो त, लोजिक लगाएर होइन, लोजिक लगाएर के गर्यो, समुद्र प्रगतिशील गर्यो भनेर सम्झिने। लोजिक भन्नु बित्तिकै लोजिक लगाएर प्रगति गर्यो भनेर पनि सम्झिँदा सकियो होइन। अब यसमा हेर्नुहोस् त, शिक्षा त्यस्तो प्रक्रिया हो जसबाट बालकले आफ्नो आन्तरिक गुणहरूलाई बाहिर प्रकाशमा ल्याउँछ भनेर भनेको छ। अब आन्तरिक गुणहरूलाई बाहिर प्रकाशमा ल्याउने के हो त, फ्रोबेल है। यसरी चाहिँ तपाईँले की पोइन्ट चाहिँ बनाउनु होला, ठिक छ। के छ यसमा, के बुझ्नुहुन्छ, के बुझ्नु भयो कि भएन भन्नुहोस् त, के बुझ्नु भयो कि भएन? अब यसलाई लेखाउँदै गर्दा धेरै टाइम लाग्छ, त्यसै मैले अहिले यो पिडिएफमा चाहिँ तपाईँहरूलाई के छ यसमा क्लियर हुनुहुन्छ साथीहरू? यति क्लियर हुनुहुन्छ? यति चाहिँ तपाईँले बुझ्नुभयो भने लगभग शिक्षाको परिभाषा बुझिन्छ है। ठिक छ सर, क्लियर छु भन्नुभयो। कुनै त्यस्तो भनौँ सबै घोकिरहनु पर्दैन होइन, र यति पोइन्टहरू चाहिँ तपाईँले बुझ्नुभयो भने लगभग धेरै कुराहरू चाहिँ बुझिन्छ, धेरै कुरा बुझिन्छ है त। यति परिभाषा बुझ्यो भने लगभग धेरै परिभाषा बुझ्यौँ भन्ने आउँछ भन्ने हुन्छ। अब विषयगतको लागि त तपाईँले यो सबै यसरी घोक्ने होइन, विषयगतको लागि त एक दुईवटा परिभाषा लेख भने दुईवटा परिभाषाभन्दा बढी लेखिरहनु परेन होइन, एक दुईवटा परिभाषा लेख्ने हो। तर वस्तुगतको लागि चाहिँ हामीले सबै परिभाषा घोक्ने होइन, त्यसको लागि यसरी शब्दावली बनाएर चाहिँ हामीले पढ्ने हो है त। ठिक छ, यो सम्बन्धी केही क्वेसन गरौँ है त, यो सम्बन्धी केही क्वेसन गरौँ, तपाईँले बुझ्नुहुन्छ के छ, बिर्सिनु भयो के छ है? एकैछिन एकैछिन साथीहरू है त। ल कमेन्ट गर्नुहोस् त साथीहरू, ल क्वेसन नम्बर 1 को एन्सर कमेन्ट गर्नुहोस् त, ल क्वेसन नम्बर 1 को एन्सर कमेन्ट गर्नुहोस् त। शिक्षा स्वतन्त्रताका लागि हो यो परिभाषा कसको भनाइ हो त? 1 2 को है, 2 को, 1 को परेन। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 को कुन होला? शिक्षा स्वतन्त्रताको लागि हो यो परिभाषा कसको हो, यो भनाइ चाहिँ कसको हो त? ऋग्वेद, उपनिषद, महात्मा गान्धी, फ्रोबेल, कसको हो यो परिभाषा, कसको हो त? धेरैले मिलाउनु भएको छ, सबैजनाले कमेन्ट गर्नु न, कि त अहिले नै बिर्सिनु भयो, भर्खरै बिर्सिनु भयो र? बिहो सर भन्नुभयो, ल ठिक छ। ल धेरैजना साथीहरूले मिलाउनु भएको छ। जस्तै उपनिषद भनेको चाहिँ उपनिवेश स्वतन्त्रता भनेर सम्झिने है। अब यो 1 नम्बरको त तपाईँले मिलाउनुहुन्छ होला नि, हिजो हामीले पढेका थियौँ होइन, शिक्षा कस्तो प्रक्रिया हो भन्ने विषयमा पनि के होला, अटुट, जीवन्त, परिवर्तनशील, जीवन प्रयत्न कस्तो होला त? 1 नम्बरको पनि भनिदिनुहोस् त ल। ल यो चाहिँ जीवन प्रयत्न है, जीवन प्रयत्न चलिरहने, निरन्तर चलिरहने हो। ल अब जस्तै 3 नम्बरको हेरौँ त, 3 नम्बरको आत्मानुभूति, अनुभूति अथवा आत्मा अनुभूति नै शिक्षा हो। यो परिभाषा कसको हो? यो परिभाषा कसको साथीहरू कमेन्ट गर्नुहोस् त। ल एकचोटि फटाफट कमेन्ट गरौँ त, ल तपाईँलाई रिकल हुन्छ, रिभिजन हुन्छ। ल यो चाहिँ कसको त? शङ्कराचार्य होइन। ल धेरैजनाले मिलाउनु भएको छ शङ्कराचार्य। स्क्रिन सरेन सर भन्नुभयो, स्क्रिन त सर्नुपर्ने हो, स्क्रिन त सर्नुपर्ने हो। हेर्नुहोस् त शङ्कराचार्य है। ल क्वेसन नम्बर 5 को हेर्नुहोस् त। क्वेसन नम्बर 5 को प्रश्न, यो अस्ति हामीले पढेका थियौँ। शिक्षाको सङ्कुचित अर्थभित्र तलका मध्ये कुन पर्दैन? हिजो पढेका थियौँ, हेर्नुहोस् त। सङ्कुचित अर्थभित्र तलका मध्ये कुन पर्दैन? ल कमेन्ट गर्नुहोस् त साथीहरू, क ख ग घ। सङ्कुचित अर्थभित्र तलका मध्ये कुन पर्दैन भनेको छ प्रश्नले, बुझेर दिनुहोस् है। सङ्कुचित अर्थभित्र नपर्ने भनेपछि त्यो चाहिँ अब व्यापक अर्थमा पर्ला, कुन पर्दैन त? धेरैजनाले मिलाउनु भएको छ। जस्तै प्रमाणपत्रमुखी भन्ने छ नि, यो त सङ्कुचित नै भयो। अब यो औपचारिक हामीले भनेको हो नि होइन, सङ्कुचित अर्थ भनेको औपचारिक शिक्षासँग सम्बन्धित छ है। कुनसँग त? औपचारिक शिक्षासँग। त्यसो भए त यो पर्ने नै भयो। अब औपचारिकमा प्रमाणपत्रमुखी हुन्छ, रोजगार दिने रोजगारमुखी हुन्छ होइन। तर जीवन प्रयत्न शिक्षा भनेको चाहिँ यो के हो त? व्यापक अर्थको रूपमा हो। व्यापक अर्थको रूपमा जीवन प्रयत्न शिक्षालाई लिने गरिन्छ है। ल क्वेसन नम्बर 6 को हेर्नुहोस् त। क्वेसन नम्बर 6 को हेर्नुहोस् त। शिक्षालाई जीवन र जीवनलाई शिक्षा मान्ने धारणा शिक्षाको कुन अर्थसँग, कुनसँग होला यो भन्नुहोस् त? सङ्कुचित, व्यापक, विश्लेषणात्मक, वास्तविक, कुनसँग मिल्छ? क्वेसन नम्बर 6 को प्रश्न। यो कसले भनेको हो त? डिबेले भनेका होइन, डिबेले भनेका। ल ल के साथीहरूले मिलाउनु भएको छ? धेरैले बिगार्नु भयो त। शिक्षालाई जीवन र जीवनलाई नै शिक्षा भन्ने धारणा शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? अब यो सङ्कुचितसँग त हुने कुरो भएन है, सङ्कुचितसँग हुँदैन, ठिक छ। ल यसको सही अप्सन ग है, ग। अब यहाँनिर किन भयो भन्नुहुन्छ भने हेर्नुहोस्, शिक्षालाई जीवन र जीवनलाई शिक्षा भन्ने धारणा, शिक्षा नै जीवन हो, जीवनलाई नै शिक्षा भनिन्छ भनेर यो चाहिँ एउटा धारणाको रूपमा विश्लेषणात्मक गरेको कि विश्लेषण गरेको हो यो। यसलाई विश्लेषणात्मक अर्थको रूपमा बुझिन्छ। यसलाई विश्लेषणात्मक अर्थ, शिक्षालाई नै जीवन, जीवनलाई नै शिक्षा, शिक्षालाई जीवन, जीवनलाई शिक्षा भन्ने यो धारणा चाहिँ के गर्यो त? विश्लेषण गर्यो कि है, यसलाई विश्लेषणात्मक अर्थको रूपमा। अब व्यापक र वास्तविक सँगसँगै आउँछ होइन, त्यसैले यो मिलेन। यसको सही अप्सन उत्तर ग। ल हिजो गरेको प्रश्न यसको एन्सर मिलाउनुहोस् त। ल शिक्षा एक द्विमुखी प्रक्रिया हो रे, बाइपोलर प्रक्रिया हो। यसका दुईवटा मुखहरू शिक्षक र विद्यार्थी हुन्। यो कसको भनाइ हो? कसले भनेका हुन् त? वास्तविक भनेको चाहिँ तपाईँको विशेष गरी परिपूर्णता होइन, पूर्णता भन्ने खालको चाहिँ होइन, सर्वाङ्गीण, जुन चाहिँ ठ्याक्कै जीवनसँग चाहिँ जोडिने क्या, जोडिनु त सबै जोडिन्छ होइन। वास्तविक पहिचान, वास्तविक भन्ने कुराहरूलाई चाहिँ जोडेको हुन्छ, वास्तविक अनुभव भन्ने कुराहरूलाई जोड्यो भने त्यो वास्तविक अर्थको रूपमा नै हुन्छ।
यो जीवन नै शिक्षा नै जीवन, जीवन नै शिक्षा भनेर त्यहाँ चाहिँ तुलना गर्यो कि दुईटालाई कम्पेयर गर्यो। शिक्षा भनेको नै जीवन, शिक्षा जीवन शिक्षा भनेको नै जीवन हो, जीवन भनेको नै शिक्षा भनेर विश्लेषण गर्यो। अब यो द्विमुखी प्रक्रिया बायोपोलर भनेर चाहिँ कसलाई भनेको त? एडम्सन हो कि एडम्स हो कि प्लेटो हो कि जोन डिबे हो कि कुन हो? यहाँ त अप्सनै आएन होइन। 9 को सी हो सर भन्नुभएको छ। सी भनेर जोन डिबे, डिबेले त तिनवटा होइन भनेको होइन र? एन्ड एडम्स मात्र हुनुपर्छ है साथीहरू, अनि बल्ल मिल्छ। जेई एडम्स मात्र मिल्छ। एडम्स है, एडम्स, जेई एडम्सले भनेका हुन् शिक्षक र विद्यार्थी। अब यो शिक्षक र विद्यार्थीको एउटा शब्द थप्यो भने जोन डिबीले भनेको मिल्छ हेर्नुहोस् है। शिक्षक र विद्यार्थीको बिचमा एउटा समाज शब्द थपिदियो भने अनि मात्र यो जोन डिबीसँग मिल्छ, नत्र एडम्ससँग मिल्छ है। एडम्ससँग, जेई एडम्ससँग चाहिँ मिल्छ। यो चाहिँ शिक्षक द्विमुखी अथवा बाइपोलर हो भनेर चाहिँ जेई एडम्सले भनेको। यहाँनिर तपाईँको अप्सन नमिलेको रहेछ। यसको सही अप्सन उत्तर ख। ल पढे जतिको गरौँ है त। शिक्षाभन्दा मौलिक वस्तु पृथ्वीमा अरू केही छैन। एडम्स भएर झुक्कियो सर भन्नुभयो। ल शिक्षाभन्दा मौलिक वस्तु पृथ्वीमा अरू केही छैन, यो उद्घोष कहाँको हो अथवा कहाँको हो? ऋग्वेदमा हो कि उपनिषद वेदमा हो कि होइन, उपनिषदमा हो कि भागवत गीतामा हो कि रामायणमा हो कि कहाँ हो त? मौलिक तथा शुद्ध भनेर, मौलिक वस्तु शुद्ध वस्तु भनेर आएको हुन्छ क्या, मौलिक वस्तु शुद्ध वस्तु भनेर हो। यो मौलिक र शुद्ध वस्तु भनेको अवस्थामा यो चाहिँ भागवत गीता है। भागवत अब सबै अब शुद्ध कुरा नै हुन्, तर मौलिक र भागवत भन्ने बित्तिकै मौलिक र शुद्ध वस्तु भन्यो भने भागवत गीता भनेर सम्झिनु पर्यो। ल यो पोइन्ट पनि अस्ति लेखेको हामीले, हिजो लेखेको है। शिक्षा भन्ने नेपाली शब्द कुन भाषाबाट ल्याएको अरे? शिक्षा भन्ने नेपाली शब्द, यो एजुकेसन शब्द होइन। एजुकेसन शब्द त ल्याटिन भाषाबाट हो है। एजुकेसन शब्द ल्याटिन भाषाबाट हो भने शिक्षा भन्ने नेपाली शब्द कुन भाषाबाट ल्याएको? शिक्षा भन्ने नेपाली शब्द कुन भाषाबाट ल्याएको त? कुन भाषाबाट हो? संस्कृत भाषाबाट है, संस्कृत भाषाबाट। ल क्वेसन नम्बर 15 को एन्सर कमेन्ट गर्नुहोस् त। ल बालक एउटा पुस्तक हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ, पाना पाना पढ्नुपर्छ, यो भनाइ कसको हो? ल यो पनि महत्त्वपूर्ण छ है। ल रुसो मुसो, मुसोको बानी कस्तो रहेछ? पाना पाना खाने है, पाना पाना खाने के? मुसोले किताबको त पाना पाना टुक्रा टुक्रा पारिदिन्छ नि पुस्तकका। मुसोले के गर्छ? रुसो भनेको चाहिँ मुसो है, मुसोको बानी कस्तो रहेछ? पुस्तकको पाना पाना खाइदिने है। त्यसैले बानी निर्माण भने पनि रुसोको हो, अनि पाना पाना भन्यो भने पनि यो चाहिँ रुसोको हो। अब तपाईँले सम्झिनु पर्यो पुस्तकका पाना पाना होइन, के गर्ने त? रुसोको के अरे मुसोको बानी पुस्तकका पाना पाना खाने भनेर सम्झिनु पर्यो। पुस्तकका पाना पाना खाने, मुसोको बानी निर्माण गर्न के गरे त रुसोले भनेर सम्झिने, रुसोले है। यो रुसोको चाहिँ त्यसरी सम्झिने, रुसो मुसो, मुसोको बानी कस्तो रहेछ त? पुस्तकका पाना पाना खाने। त्यसैले बिया स्किनरले के गरे? मुसोको बानी निर्माण गर्नको लागि सिद्धान्त प्रतिपादन गरे भनेर सम्झिने। ठिक छ, यसको एन्सर चाहिँ रुसो। ल क्वेसन नम्बर 16 को एन्सर भन्नुहोस् त। क्वेसन नम्बर 16, शिक्षा त्यही चिज हो जसले व्यक्तिलाई आत्मविश्वास र निस्वार्थी बनाउँछ, यो भनाइ कसको हो?
यो भनाइ कसको हो? क्वेसन नम्बर 16। निस्वार्थी भनेर सम्झाइदिनु नि होइन, के त निस्वार्थी भनेर, निस्वार्थी री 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 भनेर हो। यो भनेको चाहिँ ऋग्वेदको है साथीहरू, यो भनेको कुन त ऋग्वेदको भनेर सम्झिनु पर्यो, ऋग्वेदको, ठिक छ, ऋग्वेद। अनि पृथ्वीमा ज्ञानभन्दा अरू वस्तु केही छैन, शुद्ध चिज अरू केही छैन भनेको छ, अरू छैन भनेको छ। हेर्नुहोस् त, यो कसको हो त? यो चाहिँ भागवत गीता है त। शिक्षा अरू केही होइन, बानी निर्माण हो भनेको छ। शिक्षा अरू केही होइन, बानी निर्माण हो। यो भनाइ कसको? शिक्षा अरू केही होइन अरे, बानी निर्माण गर्ने। कसको? मुसोको बानी निर्माण गर्ने। मुसाको बानी कस्तो रहेछ? पुस्तकका पाना पाना खाने। अनि कसले के गर्यो? बिएफ स्किनरले मुसोको बानी निर्माण गर्न सिद्धान्त प्रतिपादन गरेका, त्यसरी सम्झिने रुसो मुसो, ठिक छ। क्वेसन नम्बर 19, क्वेसन नम्बर 19 को हेर्नुहोस् त। बोट बिरुवाहरूको विकास गोडमेलद्वारा हुन्छ भने मानिसहरूको विकास चाहिँ शिक्षाद्वारा हुन्छ। यो भनाइ कसको हो त? गोडमेल, गोजी भनेर सम्झाएको थियौँ नि होइन, गोजी जीवन शिक्षा, शिक्षा जीवन, गोजी, गोजी जुनको गोजीको लक गरेको छ भनेर सम्झिने। जुन भन्ने एउटा केटाको गोजी के गर्यो? लक गर्यो। गो भनेको गोडमेल है। अनि अनियमितको यसको बारेमा हामीले पढेका छैनौँ, भोलि पढ्छौँ। ल, यिनीहरूको बारेमा हामी भोलि पढ्छौँ है साथी। मैले साथीहरू धेरैजना एडमिसन हुनुभएको छैन है, धेरैजना एडमिसन साथीहरू भएको हुनुभएको छैन। लगभग हामीसँग 16-17जना चाहिँ एडमिसन हुनुभएको छ, के अरे कोशी प्रासको लागि। कोशी प्रासको लागि 16-17जना मात्र एडमिसन हुनुभएको छ होइन। अब यो सकेसम्म अब सन्डेबाट चाहिँ स्पेसली तरिकाले हामी कन्टिन्यू क्लास जान्छौँ है। जतिजना साथीहरू जोडिनु।